नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज आइतबार, यहाँहरूलाई थाहा छ आइतबार हामी अतिथि लिएर आउँछौँ भनेर। अतिथि लिएर त आउँछु एकछिनपछि, यतिखेर अतिथि आइपुग्नु भएको छैन, उहाँ आउने क्रममा हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ, लाइभमा समयमै हामी कार्यक्रममा उपस्थित हुनुपर्छ होइन, होइन भने ला आज लोकमाला नआउने हो कि भनेर बसिराख्नु होला भनेर म समयमै आइपुगेकी छु। केही बेरपछि अतिथि आउनुहुनेछ, त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। 4107006मा त्यति बेरसम्मको लागि म तपाईँसँग कुराकानी गर्नेछु। अतिथि आउनु भएपछि फेरि म तपाईँको फोन कल लिनको लागि असमर्थ हुनेछु। यतिखेर आजको कार्यक्रमको लागि पहिलो मित्र टेलिफोन लाइनमा आइसक्नु भएको छ। नमस्कार।
नमस्कार भतिजी छोरी र शोभाजीलाई।
नमस्कार, आरामै हुनुहुन्छ?
आराम कुशल छ ए छोरी हौ।
कस्तो ज्ञानी मान्छे, एक हप्तापछि फोन गर्नु है, नयाँ नयाँ साथीहरूलाई पालो दिने भनेको ठ्याक्कै एक हप्तापछि गर्नुभयो।
हस् हस्, अस्ति नगर्नु। हजुर, आइतबारदेखि मात्रै भन्नुभयो अनि मैले मानिहालेँ नि।
आज पनि अब फोन लिन भ्याउँदैन भनेको, अब अतिथि आउँदै हुनुहुँदो रहेछ।
ए हस्, म त अलिकति
ट्राफिक जाम त खासै छैन आजकल है।
सुनाइहालेँ है छोरी।
सुरु गर्नुहोस्।
समान सिंह बुङ्ला राईले जोडे दुई हातलाई, भक्ति साथ जोडे हात पशुपतिनाथलाई, तराईदेखि हिमालीलाई, मेचीदेखि महाकालीलाई, भगवानले रक्षा गरून् हामी सबै नेपालीलाई। स्वदेशको विदेशको दिदी बहिनी दाजुभाइलाई भगवानले रक्षा गरून् सधैँभरि सबैलाई। 33 कोटी देवताको चरणमा लोटिनी, दश औँला जोडिकन बिन्ती कोटी कोटिनी, पशुपतिनाथलाई बिन्ती छ बारम्बार, 33 कोटी देवतालाई सबैलाई नमस्कार। जनता टेलिभिजनका दिदीबहिनी दाजुभाइलाई नमस्कार सबैलाई। अनि रङ्गनाथ आचार्य, धनराम परिया, राजेन्द्र खड्का, मकर बनिया, भीम छिम्फा लामा, भीमकान्त उपाध्याय, दीपिका थापा, पूर्णमाया डङ्गोल, राधिका चम्लागाई, लक्ष्मी बस्नेत, अनिसा सुना, गोमा परिवार, कृष्ण माया रामप्यारी केसी, सम्पूर्ण दर्शक श्रोताहरू सबैलाई नमस्कार।
हस् हस् हस्, धन्यवाद धन्यवाद, नमस्कार नमस्कार।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो समान सिंह बुङ्ला राई हुनुहुन्थ्यो वसुन्धराबाट। अब एकजना साथीसँग कुरा गर्छौँ, त्यसपछि हामी आज जो अतिथि आउँदै हुनुहुन्छ उहाँको म्युजिक भिडियो राख्छौँ। त्यसपछि समय रहेमा म कुराकानी गर्नेछु, समय रहेन भने भोलि त म आइहाल्छु होइन। एकजना साथीसँग मात्रै कुरा गर्छौँ। यतिखेरलाई हामी 4107006। यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुकबाट हेरिराख्नु भएको छ। जनता लाइभ पेजसँगै जनता समाचार.कममा हेर्न अनि पढ्न पनि सक्नुहुनेछ। हाम्रो वेबसाइटमा जान सक्नुहुनेछ, janatasamachar@gmail.com तर्फ पनि तपाईँ जान सक्नुहुनेछ, जुन हामी स्काइप पनि लिइरहेका हुन्छौँ शुक्रबार होइन। त्यसै गरी 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। श्रोता साथीहरू, दर्शक साथीहरू, अब म आजको कार्यक्रमको लागि एकजना साथीसँग कुराकानी गर्नेछु, त्यसपछि हाम्रो अतिथि आउनुहुनेछ, उहाँसँग कुराकानीलाई निरन्तरता दिनेछु। समय रहेमा म फेरि तपाईँलाई भन्नेछु कि त्यसपछि मात्रै कल लिनेछु। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार।
गरी मैले हे मेरो सानो नमस्ते हाई हाई, धेरै पछि यो दिदी म त है। गरी मैले हे मेरो सानो नमस्ते हाई हाई, के छ खबर यसो बा तिम्रो है, तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, तिम्रो माया ए मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, मेरो माया छ छैन भन त। हेरिरहन्छौ हे मेरो सानो हेर्न त टोला र आऊ आउँदिनौ खै हेर।
बोलाएर
तिम्रो माया ए मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त, मेरो माया छ छैन भन त।
छ छैन भन त, तिम्रो माया मलाई धेरै छ सुन त।
रे
धेरै धेरै धन्यवाद। आज धेरै कुरा नगरौँ, सन्चै हुनुहुन्छ?
अब के भनौँ खै हे मेरो सानो, के भनौँ तिमीलाई, बिरामी भए नि के गर्छौ दिदीलाई।
सबै गीतैबाट औषधि लिएर आउँछु नि, नजिकै त हुनुहुन्छ नि।
नजिकै भएर त आएको नि
अनि के थाहा त नि मलाई तपाईँ बिरामी हुनुहुन्छ भनेर।
है। अनि
हाम्रो देशमा त्यस्तो केही भित्रा छैन अहिलेसम्म, केही त भएको छैन होला भन्ने ठाने नि त नि,
त्यस्तो केही पनि छैन, कोरोना सोरोना त्यस्तो गोली मारिदिनुपर्छ।
होइन? गोली मारिदिनुपर्छ है। अहिलेसम्म त गोली मारिरहेको छौँ हामीले।
हाम्रो देशमा गोली मार्ने हो, हाम्रो देशमा केहीले छुँदैन।
छुँदैन, यो चाहिँ तपोभूमि हो नि त, होइन?
हो त।
हो त। ल, धेरै धेरै धन्यवाद।
त्यो अब यस्तो छुन चाहिँ छुँदैन, तर मान्छेहरूले चाहिँ विभिन्न के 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 उतो गरिदिन्छन् र अनिखेरि विभिन्न हो जस्तो गरिदिन्छन्, मान्छेहरूले मात्रै छुन्छन् क्या।
त्यही त, यत्तिकै हल्ला गरेर हो कि होइन?
अँ अँ ने
त्यही भन, कागको पछि दौडेका होला नि, कान नसमातिकन, नछोइकन, नहेरिकन है।
त्यो कागले कान चुडेपछि त्यो रगत आएको थोक छम्ती गर्ने होइन, त्यही कागतिरपट्टि चाहिँ दौडिन्छन् सबैजना जनताहरू क्या।
ल ल ल, अब त्यस्तो हुँदैन, सबैले बुझिसक्नु भएको छ, धेरैजना बुझ्जकी हुनुहुन्छ होइन?
हो।
अब समाचार हेर्ने अनि टेलिभिजनको समाचारहरू हेर्ने होइन, पत्रिका पढ्ने, त्यहाँबाट मात्रै भरोसा गर्ने, नत्र भरोसा नगर्ने हो हल्लामा है।
नगर्ने हो, हल्लामा भरोसा गर भनेदेखि त्यो भरोसाको पछाडि हिँड्नु हुँदैन क्या।
त्यो जसले चाहिँ हल्ला गरेछ उसको चाहिँ कान समात्ने गएर, घरमै गएर।
कान समात्ने होइन, ट्याप्प लाएर रुई थिचिदिने हो कि लाग्यो कि नि।
ल, धेरै धेरै धन्यवाद। अबलाई अतिथि आइसक्नु भएको छ, उहाँलाई म बोलाउँछु कार्यक्रममा। तपाईँलाई धन्यवाद, फेरि कुराकानी गरौँला। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना है।
ए हुन्छ, धन्यवाद, thank you.
हस्, धन्यवाद, नमस्कार नमस्कार। उहाँ चाहिँ चाबेलबाट हुनुहुन्थ्यो। अबलाई भने म अलिकति आत्तिछु किनभने अतिथि आइसक्नु भएको छ। आजको बसाइमा हामीसँग सन्जु नेउपाने हुनुहुन्छ। उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ, धेरै गीतहरू युट्युबमा तपाईँले उहाँको हेर्न पनि सक्नुहुनेछ। लाहुर अस्ति भर्खरै मात्रै पनि पठाउनु भएको युट्युबमा सँगै थुप्रै गीतहरू छन्, सबै खालका गीतहरू गाउनुहुन्छ लोकगीत सङ्गीतमा। सन्जु हुनुहुन्छ हामीसँग। सन्जु नेउपाने हुनुहुन्छ। अबलाई हामी ढिला नगरिकन कार्यक्रम लोकमालामा स्वागत गर्न चाहन्छौँ आजको हाम्रो अतिथि सन्जु नेउपानेलाई। सन्जुजी, स्वागत छ यहाँलाई कार्यक्रम लोकमालामा। के छ हालखबर?
ठिक छ।
ठिक छ? किन ढिला आउनुभयो?
नचिनेर।
नचिनेर?
होइन, ढिला भयो कि जाम पनि थियो। निस्किन त म 12 बजे नै निस्क्या हो।
अनि बानेश्वर चोक तपाईँले चिन्नु भएको थिएन?
बानेश्वर चोक चिनेको होइन, त्यस पछाडि फेरि अब कता जाने कता जाने कन्फ्युज भइदियो कि एउटालाई सोध्छु एकातिर पठाइदिन्छ, एउटालाई सोध्छु एकातिर पठाइदिन्छ।
ल, कति राम्रो लोकेसन दिएको थिएँ त मैले, झन् ग्लोबल ब्याङ्क आउनु, त्यसपछि आयुष अस्पताल आउनु, त्यसपछि सँगसँगै छौँ हामी भनेको थिएँ। म पनि हतारमा थिएँ बिहान तपाईँले फोन गर्नु हुँदाखेरि होइन। तपाईँको अहिले भर्खरै हामीले पठायौँ बिल्कुलै नयाँ गीत, कति दिन भयो यो युट्युबमा सार्वजनिक भएको?
हजुर, 3 विक भयो।
3 हप्ता मात्रै भयो।
हजुर हजुर,
3 हप्तामा धेरैले माया गर्नु भएको छ।
एकदम।
कुन पक्षलाई माया गर्नु भएको छ जस्तो लाग्छ यहाँलाई? समग्रमा गीतको कुरा गर्ने हो भने म्युजिक भिडियो हो कि मोडललाई हेरेर हो कि सन्जुको आवाजलाई हेरेर हो कि रबिनको फ्यान धेरै भएर हो कि कस्तो लाग्छ यहाँलाई?
हजुर, सबै राम्रो छ जस्तो लाग्छ, सबैलाई समेट्नु भएको छ जस्तो लाग्छ।
हुन त सन्जु नेउपानेको योभन्दा अगाडिका गीतहरू पनि टिपिकल गीतहरू पनि गर्नुभएको छ यहाँले।
हजुर हजुर।
हेर्दा त लोक गायिका जस्तो लाग्दैन त तपाईँ?
त्यस्तो लाग्दैन, कसैले विश्वास गर्नुहुन्न लोकगीत गाउँछ भनेर।
लाग्दैन है? मैले त अब कतिचोटि भेटेँ तपाईँ लोक गायिका भनेर मलाई थाहा नै थिएन। आज पो युट्युबमा हतार हतारमा सर्च गरेँ, बाफ्रे सन्जु नेउपानेको यति धेरै गीत, यति टिपिकल गीतहरू पनि गाउनु भएको छ यहाँले जस्तो लाग्यो। टेलिभिजनमा पहिलोचोटि हामी यसरी कुरा गर्दैछौँ हो,
हजुर, जनतामा त पहिलोचोटि नै हो।
अरू टेलिभिजनमा गइरहनु भएको छ, तर युट्युबमा सर्च गर्दाखेरि टेलिभिजनको इन्टरभ्यूहरू मैले देखिनँ, त्यो कारणले मैले सोधेको।
हजुर हजुर, हो, देख्नुपर्ने त छ।
अनलाइनको चाहिँ मैले देखेँ होइन, अनलाइनमा चाहिँ अलिक धेरै जानुभएको रहेछ, त्यो कारणले गर्दाखेरि अलिकति मलाई तपाईँको बारेमा बुझ्न गाह्रो छ।
हजुर।
तपाईँको बारेमा तपाईँले भनिदिनुहोस्, कसरी लोकगीत सङ्गीतको क्षेत्रमा आउनुभयो, कसरी रेकर्ड गराउने मौका पाउनुभयो, पहिलो गीत कुन थियो यहाँको हिट गीत?
हजुर, अब कसरी भन्दा पनि काठमाडौँ यतिकै घुम्न आएको थिएँ म। घुम्न आउँदाखेरि अब गीत गरौँ, आफ्नै गाउँको दाईहरू हुनुहुन्थ्यो, दाईहरूले भन्नुभयो आवाज राम्रो छ एउटा एल्बम गरौँ भन्नुभयो, यतिकै नर्मल। अनि हुन्छ त भनेर अनि हामीले उतै गाउँको दाईसँग एउटा गीत गर्ने अवसर मिल्यो। अनि त्यसमा लगानी पनि 50-50 गऱ्यौँ अनि गऱ्यौँ। त्यस पछाडि अब रहरै लाएर यो फिल्ममा ला त होइन, अचानक अब गीत गर्दा गर्दै अब त्यस्तै भयो।
रहरै लागेर होइन, कर थियो र?
कर भन्दा पनि यस्तो हुन्छ नि त, अचानक भइदियो कि अब यो फिल्ममा लाग्छु सोच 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 भएर चाहिँ यो फिल्ममा लागेन होइन।
यसलाई त रहरै त भन्छ नि, रहरै त हो नि।
अब सबैले राम्रो छ स्वर, स्वर भन्दा पनि मोडलिङ गर्नुहोस्, मोडलिङ फिल्ममा राम्रो छ भन्दै हुनुहुन्थ्यो। गाउँछ भन्ने त कसैलाई पनि थाहा थिएन, अझै पनि चिन्नुहुन्न छन्।
स्याङ्जामा जन्मिनु भएको तपाईँ है?
हजुर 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 हजुर
स्याङ्जामा धेरै छन् है कलाकारहरू, विशेष गरी लोकगीत सङ्गीतमा लाग्नुभएका अग्रज व्यक्तित्वहरूदेखि अरू धेरैजना हुनुहुन्छ जो चाहिँ आवाजका धनीहरू हुनुहुन्छ।
हजुर हजुर
सुरुमा रहर त होइन भन्नुभयो, रहरै रहरमा गाउनुभयो होइन, त्यसपछि निरन्तरता दिनुभयो कि यतिकै थाती राख्नुभयो?
हजुर। त्यसपछि पनि निरन्तरै दिएँ गीतलाई, एल्बमहरू गरेँ। अब 10-12वटा, 2 वर्ष पहिले 10-12वटा भयो, 2-4 महिना 2-4 महिना ब्याकमा राम्रै भयो।
सन्जुको स्वर राम्रो छ भनेर चाहिँ अरूले रेकर्ड गराउन दिनुभयो कि होइन मैले आफैले लगानी गर्नुपर्छ, अब म पनि गायिका बन्नुपर्छ भनेर लाग्नुभयो?
होइन, अरूको पनि छ, अरूको पनि गाइदिएछु। आफ्नो आफूले त अब सबै रेकर्ड गर्न सक्दैन नि त, लगानी गर्न गाह्रै हुन्छ। 15-20वटा अरूको गाइदिएछु।
अब चाहिँ के लाग्छ यहाँलाई?
अब चाहिँ बल्ल सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ।
अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर।
अहिले पछिल्लो समयमा रविनजी र यहाँको आवाज आइरहेको छ, शब्द सङ्कलन कसको, एरेन्ज कसको?
शब्द हाम्रो नवराज पन्त दाजु, लय हजुर हजुर हजुर, अनि लय प्रकाश पराजुली, अनि एरेन्ज कृष्ण बाबु, अनि निर्देशक मौसम हिमाली।
जो युएसमा हुनुहुन्छ, जसले सालको पातो लेख्नुभयो। मोडल
मोडल त मेरो आफ्नै बहिनी खेलाएको छ।
हो।
हजुर। अनि जुना गुरुङ, अनि ओबी रायमाझी, दुर्गेश थापा उहाँहरू हुनुहुन्छ।
यो चाहिँ तपाईँको आफ्नो लगानी हो?
आफ्नै हो,
युट्युब च्यानल कुन हो?
मेरो आफ्नै हो।
सब्सक्राइब कति छ?
सब्सक्राइब त यो भिडियो राख्दाखेरि 800 थियो, अहिले चाहिँ 9000।
900 पोइन्ट 9000 पोइन्ट हो।
हजुर हजुर।
ओ, भनेपछि धेरै राम्रो भइसकेछ, पैसा पनि आउनु थाल्यो होला, आइसक्यो होला।
आइसक्यो होला।
तपाईँको युट्युब च्यानल अनि कसलाई थाहा हुन्छ त फेरि?
राम्रो भयो। हजुर।
तपाईँको युट्युब च्यानल कसलाई थाहा हुन्छ त? आइसक्यो होला भन्नुभयो त्यो कारणले।
मलाई थाहा हुन्छ नि त।
हो, आइसक्यो होइन।
हजुर
जे होस्, राम्रो छ यो गीत। नवराज पन्त उहाँ सर्जकमा पनि यति राम्रो सर्जक हुनुहुन्छ होइन, विदेशमा बसेर पनि अत्यन्त राम्रो शब्द सृजना गर्नुहुन्छ।
हजुर।
अब सन्जुजी त कम बोल्नुहुन्छ, मैले बोल्नै पर्ने हुन्छ नवराज पन्तजीको बारेमा। क्यामेरा यतातिर घुमाऊँ है, उहाँले अलिक कम बोल्नु हुँदो रहेछ, मैले थाहा पाएँ, त्यही भएर आज अलिक धेरै बोल्ने जमर्को गर्नेछु मैले। हामीसँग हुनुहुन्छ सन्जु न्यौपाने हुनुहुन्छ, लोकदोहोरी गायिका। उहाँका गीतहरू धेरै छन्, आवाजकी धनी हुनुहुन्छ। लाइभ त सुन्न बाँकी नै छ होइन। जति मैले युट्युबमा सर्च गरेँ उहाँका गीतहरू, उहाँले रेकर्ड गराउनुभएका गीतहरू असाध्यै मिठा छन्। अब कार्यक्रमको अन्तरालमा यहाँले थाहा पाउनुहुनेछ सन्जु न्यौपाने लोकदोहोरी गायिका हुनुहुन्छ, उहाँले पनि धेरै गीतहरू गाउनु भएको छ, तर हामीले किन नचिनेको होला भनेर उहाँहरूले सोच्दै हुनुहुन्छ भने के जवाफ दिनुहुन्छ?
चिन्नुहुन्छ अब। सायद म धेरै कम बोल्ने, अब कम हिँड्ने भएर पनि नचिन्नु भएको हुनसक्छ।
अब चिन्नुहुन्छ। यो गीत सङ्गीत चाहिँ खास तपाईँको नजरमा चाहिँ के हो? अब भन्नुभयो अघि अब सङ्घर्ष गर्नु पर्ला कि, पहिला त यत्तिकै गरियो होइन, अब पछिल्लो समयमा त सङ्ख्यात्मक हिसाबले पनि बढिरहेछ भन्नुभयो होइन, यतिखेर आएर चाहिँ कस्तो लाग्छ यहाँलाई?
अँ हजुर। अब यस्तो हुन्छ, यतिखेर आएर अहिले चाहिँ के लाग्छ भने अब पहिला त यस्तै हो यो गीत सङ्गीत भने होइन, राम्रो पनि हो एक किसिमले, नराम्रो पनि हो भन्ने बुझाइ पनि हुन्छ नि त मान्छेहरूको होइन। तर मलाई चाहिँ नराम्रो लाग्दैन यो फिल्डमा लाग्ने मान्छेहरू होइन, आफू बिना पनि हुन्छ।
मान्छेहरूले नराम्रो चाहिँ के कुन आधारले सोध्छन्?
अब यस्तो हुन्छ नि त, नराम्रो भन्दा अब अझै पनि रूढिवादी परम्परा छ नि त गाउँतिर त होइन। ए यो फिल्डमा लागेको मान्छेहरूसँग बिहे गर्न हुन्न, यस्तो हुन्छ, बिहे गर्दैन रे होइन। अब सबैसँग भिडियोमा अब सुटिङ गरिरहेको छ, त्यो त अब एक्टिङ हो नि त होइन, रियल त होइन नि त। मान्छेले नबुझ्ने मान्छेहरू अझै पनि त छ नि, नबुझ्नेले के भन्दैछ नि, ए यहीसँग लभ परेछ, यहीसँग गीत गाइछ, यहीसँग हिँड्दो रहेछ भन्ने टाइपको पनि हुन्छ नि त, त्यस्तो पनि भइरहेछ नि त अझै पनि। त्यही भएर त्यो अलिकति नबुझ्ने पनि हुनुहुन्छ, बुझे
त्यही भएर तपाईँले आफूलाई चिनाउन नचाहनु भएको हो?
होइन, त्यस्तो होइन। म त्यति प्रोग्रामहरू खास मलाई प्रोग्रामहरू त्यति हिँड्न मन पर्दैन, हिँडे पनि एकदम बुझेर मात्रै हिँड्ने बानी छ। अनि अब टेलिभिजनमा पनि धेरै आउँछ होइन, आए पनि एकदम राम्रो बुझेर मात्रै हिँड्ने बानी भएर अलिकति नचिन्नु भएको हुनसक्छ।
धेरै बुझ्नुभयो कि जस्तो लागिरहेछ मलाई चाहिँ फेरि।
त्यस्तै लाग्यो मलाई पनि, धेरै बुझे जस्तो लाग्यो।
भन्नुभयो नि अघि स्टेजमा जाँदा पनि बुझेर जान्छु, सोचेर जान्छु भनेर धेरै बुझ्नु भएको रहेछ भन्ने लाग्यो है,
एकदम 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 बुझ्छु क्या म, धेरै बुझ्छु।
हो है। अब यसो गरौँ, तपाईँको अघिको नयाँ गीत अलिकति सुनाइदिनुहोस् न।
हुन्छ। लासामा सुन्छ रे चाँदी कहाँ होला, आदि मुटु मैसित छ आदि कहाँ होला, ए आदि कहाँ होला। यो जुनीलाई दाइजो दिए पिरतीको नामले, अर्को जुनी मरुभूमि डुबाइदिउँला हामीले, चाँदी कहाँ होला। लासामा सुन्छ रे चाँदी कहाँ होला, आदि मुटु मैसित छ आदि कहाँ होला, ए आदि कहाँ होला।
लास्टमा सुन्छ कान मेरो बुझ्छे भनेर चाहिँ सुनेको थिएँ मैले है। अब यहाँ त चाँदी कहाँ होला भन्नुभएको छ, गीतले भन्न खोजेको के हो आखिरमा?
गीतले भन्न खोजे अब माया प्रेमको पनि छ एउटा होइन यो गीतमा। लासामा सुन्छ रे चाँदी कहाँ होला त, मुटु एउटा त आदि त मैसँग छ, आदि कहाँ छ त होइन।
आधी चाहिँ लास्टमा छ।
जोडी नभएकालाई पनि भयो नि त। अब आदि त मुटु मैसँग छ, आदि कहाँ होला त, खोज्नै छ नि त, बाँकी छ, त्यही हिसाबले पनि भयो। अब लासामा सुन्छ भन्ने त सबैलाई थाहा छ होइन, अब चाँदी कहाँ छ त, त्यो अहिलेसम्म खुल्या छैन नि त होइन।
छैन।
सुन पसलमा त छ, त्यो अलग कुरा छ नि त, तर लासामा छ भने जस्तै चाँदी कहाँ होला त, मलाई चाहिँ त्यस्तो लाग्छ है,
मैले भेट्ने माया चाहिँ कहाँ होला त होइन?
कहाँ होला त।
उहाँको फेरि शब्दहरूमा यस्तो रहस्य हुन्छ होइन, साँच्चै नै अत्यन्त राम्रो सर्जक हुनुहुन्छ नवराज पन्तज्यू। फेरि सम्झन चाहे उहाँलाई, यतिखेर जनता फेसबुकबाट हेरिराख्नु भएको छ होला। उहाँको नाम लिँदा पनि गर्व लाग्छ, किनभने उहाँले यति राम्रा राम्रा शब्दहरू सृजना गर्नुभयो जसले लोकगीत सङ्गीतको क्षेत्रलाई एक प्रकारको उथलपुथल नै बनाइदियो भन्दा पनि फरक पर्दैन। जसरी कुलेन्द्र विश्वकर्माले गाउनुभयो सालको पातको टपरी हुने, सोही गीतपछि धेरै गीतहरू यस्ता आए जुन गीतहरूबाट धेरैलाई चाहिँ लोकगीत सङ्गीतप्रति आकर्षित गरिराखेको हो कि अझै बेसी गरेको हो कि भन्ने हामीलाई अनुभव। त्यसैले फेरि पनि एकपटक सम्झन चाहे नवराजजीलाई। अहिले चाहिँ स्टेजमा कतिको हिँड्नुहुन्छ कि ठिकै छ म सोचेर हिँड्छु भन्नुभएको छ? स्टेजमा नहिँडिकन आजकल जीविकोपार्जन गर्न गाह्रै होला कि चाहिँ सालको पात जस्तै करोड करोड पुग्नु पर्ला होइन?
गाह्रो छ। हजुर हजुर, गाह्रो त गाह्रो छ नि। अब स्टेजमा हामीलाई त अब स्टेजै प्रोग्रामले नै हो एउटा आधार भनेको त्यही नै हो, तर त्यति प्रोग्राममा हिँड्दिनँ म, त्यही हो।
के गर्नुहुन्छ बाँकी समय?
बाँकी समय त केही नै,
केही नै
घरमा जान्छु कहिले, अब फुर्सद हुँदा घरमै बस्छु, प्रायः जसो घरतिरै हुन्छु, काम पर्दा मात्रै यहाँ काठमाडौँ बस्ने गर्छु।
लोकगीत सङ्गीतमा कम लाग्नु गाए पनि भनेर चाहिँ कसले भन्नुभयो तपाईँलाई?
हजुर।
तपाईँलाई माया गर्ने मान्छेले त्यसो भन्नुभयो हो?
होइन होइन, त्यस्तो होइन, होइन।
होइन? लोकगीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, अब यही क्षेत्रमा लाग्नुहुन्छ भने त अलिकति सोचेर विचार गरेर अगाडि बढ्नु पऱ्यो नि।
हजुर हजुर,
तपाईँको गीत हिट छ हो, मैले हेरेको छु, तर सबैजनाले हेर्नु भएको छ भन्ने त छैन नि।
छैन।
फेरि तपाईँको अहिले पछिल्लो समयको गीत रविन लामिछानेलाई उहाँको बारेमा धेरै कुरा गर्नुभएको छ, कमेन्ट पढ्ने हो भनेदेखि नवराजजीको बारेमा धेरै कमेन्ट गर्नुभएको छ, तपाईँको स्वर कति राम्रो, तपाईँको सृजना कति राम्रो भन्नुभएको छ।
हजुर हजुर हजुर,
ओहो सन्जु नेउपाने तपाईँको आवाज कस्तो मिठो है, यसपछि कस्तो गीत आउँछ भनेर प्रतीक्षा गर्ने बनाउनु पऱ्यो नि है।
एकदम। हजुर
तपाईँले यति राम्रो राम्रो सृजनाहरू पाउनु भएको छ सन्जुजी।
हजुर
अब अहिलेको खेमजीको यो सृजना होइन, खेमजीले स्वयं गाउनु भएको छ।
हजुर हजुर हजुर
पछिल्लो समयको युवा अत्यन्त राम्रो सर्जकको रूपमा खेम सेन्चुरीलाई हामी लिन्छौँ र अर्को युवा हुनुहुन्छ जो युएसमा बस्नुहुन्छ, नवराजजीको शब्दलाई हामी पछिल्लो समयमा उहाँका शब्दहरूलाई पनि अत्यन्त सम्मान गर्छौँ।
हजुर
यति राम्रा राम्रा सृजनाहरू पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम खुसी छु एकदम। अब नवराज दाई सालको पातदेखि लिएर धेरै हिट गीतहरू छन्। मैले उहाँलाई खास चिन्या त नवराज पन्त भनेर चाहिँ चिन्या मैले त्यही सालको पातबाट हो। उहाँसँग हाम्रो चिनजान थिएन। अब गीत गर्ने भन्दाखेरि कसरी चिनजान भयो भने रबिन मार्फत नवराज दाईसँग चिनजान भयो।
अह अह
मैले उहाँलाई शब्द म हजुरको गीत गाउँछु भनेर त्यसरी चिनजान भए पनि होइन, हामी यो गीत भइसकेपछि मात्रै एड भयो हो फेसबुकमा पनि।
रबिनजीले नै सबै सहकार्य गर्नुभएको थियो, जुन गीत हामीले पहिलोचोटि राख्यौँ होइन, नयाँ गीत तपाईँको।
हजुर हजुर। अनि हजुर हजुर। अनि नवराज दाईसँग अब गीतहरू सुनेको, अब हामी त्यसरी कुरा नहुने, मैले चिना पनि थिएन। पछि फेरि रबिनजीले भन्नुभयो गीत छ भन्नुभयो, अनि खासमा यो गीत विष्णु माझीलाई दिने, विष्णु माझीले गर्ने भन्ने सोचमा आउनु रहेछ।
हजुर हजुर।
अनि रबिनजीले भन्नुभयो लाहुर साह्रै मिठो लाग्छ, म हजुरसँग सहकार्य गर्न मन छ भन्नुभयो। मलाई पनि हजुरको पानपाती राम्रो लाग्छ, सहकार्य गरौँ न त भने। त्यस पछाडि उहाँले 10-12वटा गीत देखाउनु भयो, तर मलाई कुनै गीत मन परेन। अनि लास्टमा यो गीत सुनाउनु भयो चाँदी कहाँ होला भन्ने। यो गीतको शब्दहरू मलाई एकदम मार्मिक, एकदम मन पर्यो, मलाई दिनुहोस् भनेको हुँदैन, विष्णु माझीले गाउने पनि भन्नुभयो। त्यस पछाडि होइन म यो गीत गर्छु, राम्रो भिडियो बनाउँछु, म आफै लगानी गर्छु, मलाई दिनुहोस् भनेको। अनि नवराज दाइले पनि हुन्छ गाउँछ बहिनीले, लाहुर सुनेको छु मैले, ठिक छ बहिनीलाई नै देऊ भन्नुभएछ। त्यहाँबाट हाम्रो नवराज दाइलाई मैले चिनेँ र नवराज दाइको अब शब्दमा गाउन पाउँदा एकदम खुसी पनि छु।
सिक्दै हुनुहुन्छ।
हजुर एकदम।
अब लाहुर यो गीत पनि छोटो समयमा चर्चा कमाउन सफल गीत हो, धेरैले माया गर्नुभएको छ यो गीतलाई।
हजुर
तर लाहुर भन्ने बित्तिकै खेमजीलाई धेरै सम्झिने गर्नुभएको छ फेरि है, यहाँलाई अवगत छ कि छैन?
हजुर हजुर
हामीले गीत बजाइराख्दाखेरि, युट्युब सर्च गरिराख्दाखेरि दर्शक श्रोताहरूको चाहिँ आग्रह गीत रिक्वेस्ट गरिराख्नु हुँदाखेरि चाहिँ यो गीतलाई खेमजीलाई अलिक प्लस पोइन्ट भयो कि जस्तो लाग्छ।
एकदम। हजुर एकदम।
हुन त उहाँको हरेक गीतहरू हिट छन् होइन।
हजुर हजुर हजुर।
सन्जुजी, आफूलाई अझै अगाडि बढाउनको लागि आफूमा के कमी भयो जस्तो अनुभव लाग्छ यहाँलाई?
सङ्घर्ष नै कमी हो मेरो त।
सङ्घर्ष कसरी सङ्घर्ष?
सङ्घर्ष दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
के गर्नुपर्छ सङ्घर्ष पनि?
अब यस्तो हो, भोकल सिक्ने होइन, अब प्रोग्रामहरूमा हिँड्ने होइन, त्यही त हो नि, सबैले प्रोग्राममा हिँडेर त चिन्ने हो नि।
हो हो हो
अब भोकल सिक्यो भने पनि अझै पनि निखारिन्छ होइन। अब दोहोरीतिर त म कहिले पनि गएन, अहिलेसम्म दोहोरीमा कामै गरेको छैन। अहिले चाहिँ लाग्छ कि दोहोरीमा काम गर्दा धेरै सिकिँदो रहेछ जस्तो पनि फिल हुन्छ अहिले।
हो हो हो।
अब अहिले आएर झ्याप्पै दोहोरी जाऊँ भने पनि कसरी जाने, अब
तपाईँ फेरि दोहोरी गायिका पनि त हो नि, लाइभ दोहोरी पनि त गाउनुहुन्छ नि?
कहिलेकाहीँ त्यस्तो गाउन त आउँदैन।
मैले हेरेछु तपाईँको लाइभ दोहोरी पनि हेरेछु मैले।
होइन होइन, म त्यसरी लाइभ दोहोरी त्यस्तो एकदमै पर्फेक्ट त्यसरी आउँदैन, कहिलेकाहीँ अब हल्का एक दुईवटा त्यसरी त आइहाल्छ, तर आउँदैन मलाई
एक दुईटा नभन्नुहोस् ल, मैले सामाजिक सञ्जालमा हेरेछु तपाईँको लाइभ दोहोरी।
त्यसरी गाउन आउँदैन अलिकति। अब त्यही भएर अलिकति धेरै मेहनत चाहिँ गर्नुपर्दो रहेछ जस्तो। अहिले यो गीतहरू निकालेपछि अझै पनि दर्शकहरूले हौसला दिँदा अझै पनि मलाई लाग्छ कि अझै मेहनत गर्न बाँकी छ।
जस्तै स्याङ्जा लगायत आसपासमा धेरै कार्यक्रमहरू, मेला महोत्सवको समयमा धेरै कार्यक्रम हुन्छ।
हजुर हजुर
तपाईँले आफ्नो मात्रै गीत गाउनुभयो भने पनि तपाईँलाई चिन्नेको सङ्ख्या धेरै हुन्छ।
एकदम एकदम।
जस्तै अहिले भिर्ने झोलामा सरस्वती लामिछाने कति धेरै व्यस्त हुनुहुन्छ, कृष्ण अखिलेजी उहाँ पनि व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर
एउटै गीतले यति धेरै चर्चा र यति धेरै व्यस्तता बनाउँछ भने तपाईँको त धेरै गीतहरू छन् तपाईँलाई चर्चामा ल्याउनको लागि र तपाईँको नाम अझै अगाडि बढाउनको लागि।
एकदम। हजुर
म चाहिँ तपाईँप्रति अलिकति धेरै नै गीतहरू हिट भएको कारणले धेरै आकर्षित भएको भएर मैले तपाईँको बारेमा बोलिरहेको छु। हुनुपर्ने कुरा जे हो यथार्थ त्यो नै बोलिरहेको छु जस्तो लाग्छ।
हजुर। प्रोग्राममा त्यति धेरै त्यही हो, म प्रोग्राममा हिँड्न त्यति धेरै मन पर्दैन खासमा।
ल ठिकै छ, त्यसो भए गीत गाउनुहोस्।
त्यही भएर पनि हो, दर्शकहरूले धेरै नचिन्नुको कारण पनि त्यही हो। अब एकदम
त्यसमा चाहिँ पछि पऱ्यो कि जस्तो लाग्छ, आफूलाई पनि अलिकति कम जान्न त्यति मन नलाग्ने होइन, त्यो भएर पनि अलिक पछि परेको कि जस्तो लाग्छ।
हजुर
ठिकै छ, तपाईँले आफ्नो तर्फबाट कर्तव्य निर्वाह गरिराख्नु भएको छ, आफ्ना गीतहरू दर्शक श्रोतालाई दिइराख्नु भएको छ।
हजुर
एक दिन न एक दिन त होइन तपाईँले इन्ट्रेस्ट नभए पनि हाम्रो कार्यक्रममा आउनु पऱ्यो भनेर चाहिँ बोलाउनु होला नि त नि, होइन? अघिको लाहुर नै सुन्छौँ, तपाईँको आवाजमा अलिकति सुनाइदिनुहोस् न।
हुन्छ। मलाई मात्र माया कै पिर्छ, ए मायाको महान को तिर्छ, को तिर्छ, मलाई पनि लैजाऊ न लाहुर, ए सरर गोरखपुरेलाई, आहा सरर गोरखपुर रेलैमा।
कस्तो टिपिकल गीतहरू पनि यहाँले गाउनु भएको छ है।
हजुर।
स्याङ्जालाई समेटेर, स्याङ्जा आसपास जिल्लालाई समेटेर हामीसँग पनि छ भिडियो, अहिले हामी राख्छौँ। पहिला चाहिँ कस्तो गीत गाउनुहुन्थ्यो तपाईँ जब रेकर्ड गराउनु भएको थिएन त्यतिखेर घरमा हुँदा कस्तो गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो, कसको गीतहरू गाउनुहुन्थ्यो विशेष गरी?
मैले त अब बिमा कुमारी दुरा, शर्मिला गुरुङ, मलाई एकदम मनपर्ने भनेको एकदम लोक टाइपको गीतहरू होइन, टिपिकल गीतहरू नै प्रायः सुन्ने गर्थेँ सानैदेखि। अनि त्यही भएर
यसो गरौँ सन्जुजी, तपाईँले भन्नुभयो टिपिकल गीत, मलाई फेरि लोकगीत मनपर्छ भन्नुभयो, फेरि शर्मिला दिदीको नाम पनि लिनुभयो, फर्क मुगलानी अलिकति गाइदिनुहोस् न,
हजुर। हजुर हजुर। मेला बात गरे नि खान पुग्ला नि फर्क मुगलानी, मेला पात गरे नि खान पुग्ला नि, सुन फल छ कि हङकङ र मलाए। शब्दै बिर्सेँ मैले।
मिलाउनुहोस् न, हाबाटै गाइदिनुहोस् न,
ए ओके।
हा हाबाटै गाइदिनुहोस् न।
हा सुन फल छ कि यही माटो चलाए किन जानु हङकङ र मलाए
किन जानु यो मुटु जलाई भन्नु न।
फर्क मुगलानी, मेला पात गरे नि खान पुग्ला नि।
मैले नै मिलाउने कोसिस गरेको थिएँ, किनभने तपाईँ लोकगीत गाउँछु म पहिला पहिला भन्नुभएको थियो नि त, लोकगीत गाउने मान्छेहरूको स्वर एकदम मिठो हुन्छ क्या। मलाई पनि फेरि यस्तै गीतहरू मनपर्छ।
तर शब्दहरू बिर्सेँ कि पुरानो भएर होला।
होइन ठिकै छ, केही छैन, मैले मिलाएर गाउनु भनेको थिएँ, केही छैन। शर्मिला दिदीलाई सम्झिँदै यतिखेर उहाँको गीत गुनगुनाउनु भयो, धेरै धेरै धन्यवाद। अब पछिल्ला दिनहरूमा आफूलाई कसरी अझै अगाडि बढाउने भन्ने सोच त छ होइन, सोचमा हुनुहुन्छ होला?
सोच त छ, अब सोच अवश्य नै हुन्छ होइन। अब कसरी बढाउने त, अब भोकलहरू सिक्ने, प्रोग्राममा हिँड्ने होइन, अब इन्टरभ्यूतिर हिँड्ने, त्यस्तै व्यस्तताको कारणले।
ल, नयाँ गीत लिएर आउनु भएको छ, यहाँलाई मेरो धेरै शुभेच्छा शुभकामना। यो गीतले रबिन लामिछाने जस्तै सन्जु नेउपानेलाई पनि अझै धेरै चर्चामा ल्याउन सफल रहोस्, मेरो शुभकामना। जाँदा जाँदै तपाईँले टिपिकल गीत गाउनु भएको छ, जुन गीत हामी समयले भ्यायो भने एकछिनमा राख्नेछौँ, सोही गीत सुनाइदिनुहोस् न। मेरो विचारमा स्याङ्जालाई समेटेर गाउनु भएको छ,
कुन गीत रहेछ?
झ्याउरे गीत गाउनु भएको छ, एउटा झ्याउरे कौडा यस्तै गीत गाउनु भएको छ, मैले एकदम हतार हतारमा हेर्दै थिएँ।
छेउरी होइन, त्यो एउटा त्यो उसो होला, मोटर गयो घान्द्रुक गाउँ पाखैमा हो।
मोटरवाला हो
मोटर मेरो गाउँको होइन त्यो।
मोटरवाला नै हो हजुर।
हजुर। तिम्रै छेउमा बसेर जान्छु मलाई सँगै लैजानु है कान्छु, तिम्रै छेउमा बसेर जान्छु मलाई सँगै लैजानु है कान्छु, आँधी खोला हिमालको काखैमा मोटर गयो घान्द्रुक गाउँ पाखैमा, मोटर गयो घान्द्रुक गाउँ पाखैमा।
सङ्ख्यात्मक हिसाबले आजसम्म कति पुग्यो होला रेकर्ड यहाँको?
आजसम्म पुग्यो होला 40-50।
40-50 है।
हजुर हजुर
लगभग 10-15वटा यहाँको हिट सङभित्रै पर्छ।
एकदम।
के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई? यतिखेर तपाईँलाई टेलिभिजनबाट पनि हेरिराख्नु भएको छ, जनता फेसबुकबाट देश विदेशमा बसेर हेरिराख्नु भएको छ, 89.1 मेगाहर्ज रेडियो जनता सुनिराख्नु भएको छ।
हजुर।
दर्शक श्रोतालाई समग्रमा सन्जु नेउपानेको तर्फबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जनता टेलिभिजन लगायत मेरो प्यारो दिदी, एकदम ब्युटिफुल दिदी होइन,
आज अलि धेरै पेले जस्तो लाग्यो मलाई, तपाईँलाई मैले सम्झाउने कोसिस मात्रै गरेकी हुँ, तपाईँको फ्यान भएर पनि।
हजुरलाई एकदम thank you so much भन्दै ल जति पनि दर्शकहरूले जनता टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई पनि एकदम धन्यवाद दिँदै अझै पनि राम्रो राम्रो गीत ल्याउने कोसिस गर्छु, प्रतीक्षा गर्नुहोला। हेर्नु भएको छैन भने पनि सन्जु नेउपाने सर्च गर्नुहोस्, यहाँहरूले सबै गीतहरू भेट्न सक्नुहुन्छ। मेरो इन्टरभ्यूदेखि लिएर मेरो बारेमा, मेरो व्यक्तिगत जीवनको बारेमा पनि सबै देख्न सक्नुहुन्छ भन्दै
त्यति साह्रो त मैले चाहिँ नभेटेको हो होइन।
दिदीले चाहिँ भेट्नु भएन, तर छ मेरो इन्टरभ्यूहरू सायद भेट।
धेरै कुरा गर्ने इच्छामा थिएँ म, तपाईँको गीतहरू हेर्दा हेर्दै म यति फ्यान भइसकेको थिएँ तपाईँको आवाजको। आज धेरै कुरा गर्न पाइएन, समय निकै नै छोटो रह्यो, तपाईँले पत्ता लाउनु भएन, ढिला गर्नुभयो।
एकदम मैले ढिला गरिदिएँ।
अब अर्को नयाँ गीत आउँदाखेरि फेरि हाम्रो कुराकानी रहनेछ र तपाईँले अब विशेष गरी गीत सङ्गीतलाई ध्यान दिइराख्नु भएको छ, स्टेजलाई पनि ध्यान दिनुहोला, किनभने पछिल्लो समयमा जो स्टेजमा व्यस्त रहने गर्नुभएको छ उहाँको नामहरू अझै उहाँहरूले सोचेको भन्दा पनि अगाडि आउने गरेको छ।
हजुर बढी। हजुर
त्यो कारणले पछिल्लो समय समय सापेक्ष समयअनुसार चल्न जान्नुपर्छ होइन।
हजुर।
ठिकै छ, हामी दिदीबहिनीको कुरो एकछिनपछि चिया पिउँदै हुन्छ पनि है। अब कार्यक्रमको नेटो समयले नेटो काट्न आँटिसकेको छ, त्यो कारणले पनि आज धेरै कुरा गर्न सकेनौँ, एकदमै हतार हतारमा आएँ, हतार हतारमा कुराकानी भयो है। यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ। जनता लाइभ पेजसँगै हामीलाई जनता समाचार.कमबाट समाचार पढ्न, हेर्न, कार्यक्रम सुन्न, हेर्न सक्नुहुनेछ। भोलि आउनेछु म तपाईँसँग धेरै कुराकानी गर्नेछु। यतिखेर 89.1 मेगाहर्ज रेडियो जनता सुनिराख्नुभएका श्रोता साथीहरू, हेरिराख्नुभएका दर्शक साथीहरू, जाँदा जाँदै आजको हाम्रो अतिथि सन्जु नेउपानेको आवाज यहाँहरूको लागि पुनः अर्को नयाँ म्युजिक भिडियो राख्दै म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। भोलि भेटौँला, आफ्नो ख्याल राख्नुहोला। आजलाई नमस्कार।